दर्शकबिन, संसद सभामुख विहीन भएको 3 महिना बितिसक्यो। तत्कालीन सभामुख कृष्ण बहादुर महरा बलात्कार आरोपमा असोजमा पक्राउ परेपछि संसद सभामुख विहीन छ। सभामुख कसलाई बनाउने भन्ने विषयमा संसदमा बहुमत रहेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रै किचेलो छ। प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पटक पटक छलफल भए पनि सभामुख कसलाई बनाउने भन्ने अहिलेसम्म सहमति हुन सकेको छैन। अध्यक्षद्वयको आफ्आफ्नै गोजीका नेतालाई सभामुख बनाउनु पर्ने अडानले पनि उनीहरूबीच सहमति हुन नसकेको हो। पटक पटकको छलफलमा समेत सभामुख कसलाई बनाउने भन्ने टुङ्गोमा नपुगेका ओली र प्रचण्डलाई च्यालेन्ज गर्दै अहिले राष्ट्रपति विद्यादेवी भण्डारीले समेत आफ्नै गोजीका नेतालाई सभामुख चयन गर्न नेकपाभित्र चलखेल गरिरहेकी छिन्। नेकपाभित्र राष्ट्रपति भण्डारीको चलखेल कति छ भन्ने कुरालाई मङ्सिर 29 गतेदेखि सुरु भएको स्थायी कमिटी बैठक बस्दा बस्दै भण्डारीले 7 जना नेताहरूलाई शीतल निवास बोलाएर छलफल गर्नुले पुष्टि गर्छ। सभामुख चयनमा नेकपाभित्र 3 समूह छ। ओलीको सुभाष नेमाङ, प्रचण्डका अग्नि सापकोटा र राष्ट्रपति भण्डारीकी शिवमाया तम्बाम्फे हाल उपसभामुख छिन्, जसले नेकपाभित्र विवाद हुँदै आएको छ। ओली र प्रचण्डबीच सभामुख चयनमा विवाद भइरहँदा नेकपाको राजनीतिभित्र राष्ट्रपति भण्डारीको हस्तक्षेपले झन सकस हुँदै गएको छ। पुस 4 गते सुरु भएको प्रतिनिधि सभाको हिउँदे अधिवेशन सभामुख चयनका लागि भन्दै पुस 11 गते स्थगित भयो। तर सभामुख चयनमा सहमति हुन नसक्दा 11 गते बस्ने भनिएको प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर 16 गतेसम्मका लागि स्थगित गरियो। यो बीचमा उपसभामुख तुम्बाम्फेलाई राजीनामा दिन लगाउने तयारी नेकपाभित्र थियो, तर राष्ट्रपति भण्डारीको हस्तक्षेपपछि उचित समयमा दिने भन्दै तम्बाम्फेको राजीनामा पनि रोकिएको छ। दर्शकबिन, चिसो बढेकाले नेपालका बासिन्दा तल्लो भेगमा झरेको मौका छोपेर भारतले ब्यास गाउँपालिका क्षेत्रमा पर्ने अन्तर्राष्ट्रिय सीमामा धमाधम संरचना निर्माण थालेको छ। पश्चिम नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा अतिक्रमण गरी आफ्नो नक्सामा पारेको भारतले नेपाली पक्षको उपस्थिति नभएको फाइदा उठाउँदै एकपक्षीय रूपमा संरचना बनाएको हो। सीमा नदी महाकाली किनारमा चट्टानी पहाड फोडेर बाटो बनाउन डोजर चलाउँदै भारतीय पक्ष यसो गर्दा ढुङ्गाले पुरिएर नदी प्रभावित भएको छ नै वारी नेपालका गोरेटो बाटोहरू समेत नदीको कटानले भत्काउन थालेका छन्। ब्यास गाउँपालिका 1 पेलसिटी नजिकै महाकालीमा भारतले अनुमति बेगर काठेपुल बनाएको छ। महाकाली नदी नै प्रभावित हुने गरी भिर कटान गरेर सडक बनाउने कामलाई पनि तीव्र पारेको छ। 2074 सालमा पनि भारतीय पक्षले महाकाली नदीमा नेपालको अनुमति नलिकन विभिन्न ठाउँमा काठेपुल बनाउनुका साथै नेपाली भूमिमा स्काभेटर समेत चलाएको थियो। चिसोको कारण यति बेला ब्यास गाउँपालिका 2 दुम्लिङभन्दा माथिको क्षेत्रमा बासोबास छैन। ब्यासको छाङरुङ समेत आवतजावत गर्दै आएका नेपाली हिमपातपछि तल्लो भेगमा झरिसकेका छन्। जाडो बढेकाले त्यस क्षेत्रमा बसोबास गर्ने सबै तल भेगमा झरेको दुम्लिङका स्थानीय जीवन सिंह बुढाथोकीले बताएका छन्। 2 वर्ष अघि पनि यस्तै मौकामा भारतले नेपालको उक्त क्षेत्रमा काठेपुल निर्माण गरेको थियो। अहिले पनि स्थानीय तल झरेको र हिमपात भएको मौका छोपेर उनीहरूले काठेपुल बनाएका हुन्। अहिले त्यहाँ नेपालको सुरक्षा उपस्थिति पनि छैन। ब्यासमा सुरक्षा दिइरहेको नेपाल प्रहरी चिसो सहन नसकेर दुम्लिङ झरेको 1 महिना पनि पुगेको छैन। प्रहरी मङ्सिर तेस्रो साता दुम्लिङसम्म गएको थियो। त्यसपछि माथिल्लो क्षेत्रमा बाटो नहुँदा जान नसकिएको अस्थायी प्रहरी चौकी धुम्लिङका इन्चार्ज अमरसिंह कार्कीले बताएका छन्।